ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। मङ्गल चतुर्थी पूजन विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामी सनातन हिन्दू धर्मावलम्बीहरू भगवानका विभिन्न विधिहरूले आराधना गर्दछौँ। त्यस्तैमा मङ्गल चतुर्थी व्रत पनि एउटा अत्यन्त महत्त्वपूर्ण व्रत हो, जसमा हामी भगवान श्री गणेशलाई पूजन गरेर उहाँबाट आशीर्वादहरू प्राप्त गर्दछौँ। दर्शक महानुभावहरू, 2077 सालको जुन यो दुर्गा पक्ष चलिराखेको छ, त्यो समयमा बीचमा मङ्गल चतुर्थी पनि परेको छ, जसलाई अत्यन्त पावन तिथि मानिन्छ। मङ्गल चतुर्थीहरूको पनि अत्यन्त उत्तम मङ्गल चतुर्थी मानिन्छ। दर्शक महानुभावहरू, म आज हजुरहरूलाई त्यही मङ्गल चतुर्थीको पूजन विधि बताउन गइरहेको छु। हजुरहरूले यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हजुरहरूलाई यस्ता हामीले प्रस्तुत गर्ने विविध सामग्रीहरू सजिलै प्राप्त हुनेछन्। दर्शक महानुभावहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ, हामीले विगतका सम्पूर्ण चाडबाडहरूका व्रत कथाहरूका श्रृङ्खलाहरू हजुरहरूलाई यस च्यानलबाट प्रस्तुत गरिराखेका छौँ। त्यस्तै गरेर भावी श्रृङ्खलाहरू पनि हजुरहरूले अवश्य पनि श्रवण गर्न, त्यसै गरी हेर्न पाउनुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् अब आजको विषयवस्तुमा प्रवेश गरौँ। 2077 साल कार्तिक महिनाको 4 गते मङ्गलबारका दिनमा अङ्ग्रेजी मिति अनुसार ईसवीय संवत 2020 अक्टोबर महिनाको 20 तारिकका दिनमा यो मङ्गल चतुर्थी पर्व परेको छ, यो मङ्गल चतुर्थी परेको छ। दर्शक महानुभावहरू, म यसमा कसरी पूजन गर्ने भन्ने विधि बताउन गइरहेको छु। दर्शक महानुभावहरू, यो समय भनेको व्रत सुरुवात गर्नका लागि र अन्त्य गर्नका लागि पनि यो उत्तम समय हो। तर हजुरहरूसँग यदि नजिकै कोही गुरुहरू आउन सम्भव हुन्छ भने उहाँहरूबाट व्रतको सुरुवात र त्यसै गरी अन्त्य गर्नु छ भने त्यसरी नै गर्नुहोला, किनकि त्यसको लागि केही विधि विधानहरू रहेका हुन्छन्। त्यसको लागि त्यसरी गर्नुभयो भने राम्रो मानिन्छ। भने हजुरहरूले दैनिक रूपमा जसले पहिलेदेखि व्रत बस्दै आउनुभएको छ उहाँहरूले यो लकडाउनको समयमा, यो असहज समयमा कसरी पूजन गर्ने भन्ने विषयमा म हजुरहरूलाई विधिवत रूपमा बुझाउन गइरहेको छु। ध्यानपूर्वक यस सामग्रीलाई श्रवण गर्नुहोला। दर्शक महानुभावहरू, यदि हजुरहरू भगवान श्री गणेशलाई प्रेम गर्नुहुन्छ, श्री गणेशको मङ्गल चतुर्थीको व्रत बस्दै हुनुहुन्छ भने हजुरहरूले आजको दिनमा श्री गणेश र मङ्गललाई सम्झेर पूजन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो देवीको पक्षको भएको कारणले गर्दा यो अहिलेको समयमा पूजन गर्दै गर्दा देवीलाई पनि छुटाउनु हुँदैन। आडमा देवीलाई पनि स्थापना गरेर अथवा हजुरहरूले दैनिक रूपमा पक्कै पनि देवीको पूजन गरिराख्नु भएको छ, देवी मातालाई पनि आफूसँग प्राप्त भएका सामग्रीहरूले पूजन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मङ्गल चतुर्थीको व्रत बस्ने व्यक्ति अघिल्लै दिनदेखि पवित्र भएर रहनुपर्ने हुन्छ, ब्रह्मचर्यमा रहनुपर्ने हुन्छ, शुद्ध कुराहरूको भोजन गर्नुहोला। त्यसै गरी हजुरहरूले जब मङ्गल चतुर्थीको दिनमा बिहानमा उठ्नुहुन्छ, त्यसपछि आफू स्नान गरेर शुद्ध भएर, त्यसपछि शुद्ध वस्त्रहरू धारण गरेर, पवित्र वस्त्रहरू धारण गरेर, त्यसपछि आफ्ना दैनिक मन्त्रहरू जपहरू गर्ने कार्यहरू, त्यसै गरी आफ्नो दैनिक पूजाहरूलाई हजुरहरूले समापन गर्न सक्नुहुन्छ। त्यसपछि गणेशजीको पूजाको लागि अथवा मङ्गल चतुर्थीको पूजाको लागि हजुर तयार हुनुहोला। दर्शक महानुभावहरू, अब म हजुरहरूलाई के के सामग्रीहरू चाहिन्छन् यो दिनमा, ती सामग्रीहरू कसरी तयार गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। हजुरहरूले आजको दिनमा पूजन गर्दै गर्दा दियोको पूजन गर्नुपर्ने हुन्छ, त्यसै गरी कलशको पूजन गर्नुपर्ने हुन्छ, अनि त्यसपछि सानो गणेशजीलाई पनि पूर्वतर्फ पूजन गरेर बीचमा प्रधान रूपमा गणेशजीलाई र मङ्गललाई पूजा गर्न पनि सक्नुहुन्छ। त्यसै गरी साथैमा राखेर देवी मातालाई पनि पूजन गर्न सक्नुहुन्छ। हजुरहरूले गणेशजीलाई एकै ठाउँमा पूजन गर्ने गर्नुभएको छ भने पनि त्यसैमा गर्दा पनि उति धेरै फरक पर्ने चाहिँ होइन, तर सम्भव हुन्छ भने दुईवटा ठाउँमा पूजन गर्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले पूर्वतर्फ दायाँबाट दियो राख्नुहोला, बीचमा गणेशजी, सानो गणेशजी राख्न सम्भव हुन्छ भने राख्नुहोला, अनि देब्रेतर्फ कलश राख्नुहोला र बीचमा गणेशजी, आडमा यो अहिलेको मङ्गल चतुर्थीमा आडमा देवीलाई राख्नु भए पनि हुन्छ, अथवा हजुरहरूले देवीको पूजन गरिराख्नु भएको छ भने आडमा देवी मातालाई पूजन गर्नुभए पनि हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले कर्मपात्र एउटा कचौरामा, काँसको कचौरामा कुशका टुक्राहरू सम्भव हुन्छन् भने कुशका टुक्रा, सम्भव हुँदैनन् भने अन्य चन्दन अक्षताहरू, फुलहरू, हरेक कुराहरू राखेर तयारी गर्नुहोला। एउटा भाँडामा अर्घौतोमा दही, दुध, त्यस्तै गरेर सर्स्युँहरू सम्भव हुन्छन् भने सर्स्युँहरू, अनि त्यसै गरेर फुलहरू, अनि त्यस्तै गरेर फलहरू राखेर एउटा अर्घ तयार गर्न सक्नुहुन्छ। अनि थालीमा चन्दन अक्षताहरू, अबिरहरू, त्यस्तै गरेर जौ तिलहरू अनि गणेशजीका प्रिय वस्तुहरू भनेका हजुरको सिन्दुर रहेको छ। त्यस्तै गरी अन्य पूजन सामग्रीहरूमा हजुरहरूले केराका फलहरू, त्यस्तै गरेर समीपत्रहरू, त्यस्तै गरेर दुबो, यी विभिन्न प्रकारका सामग्रीहरू हजुरहरूले तयार गर्न सक्नुहुन्छ। लड्डुहरू तयार गर्न सक्नुहुन्छ। गणेशजीलाई सौभाग्य ऐना पोते भएको सानो त्यो सामग्री हुन्छ भने त्यो पनि तयार गर्न सक्नुहुन्छ। वस्त्र केही छन् भने वस्त्र पनि तयार गर्न सक्नुहुन्छ। बिहानमा सबै यी जुन सामग्रीहरू छन् हजुरहरूले धोएर पखालेर आफ्नो पूजन गर्ने ठाउँमा तयारी गरेर राख्नुहुन्छ। त्यसपछि हजुरहरूले अब बिहानमा अन्य सबै पूजाहरू सकिसकेपछि पूजा गर्न सुरु गर्नुहुन्छ। अब यो विधि विस्तारमा बताउन गइराखिएको छ। हजुरहरूले अब दियोलाई बाल्नुहोला। हजुरको जुन दियो रहेका छन् ती दियोलाई ठिक्क पार्नुभएको छ भने अब ती दियोलाई बाल्नुहोला। दियो बाल्दै गर्दा हजुरहरूले हे दीपनारायण भगवान, मेरो यो गणेश पूजाको, यो मङ्गल चतुर्थी पूजाको साक्षी भएर बसिदिनुहोस् भनेर एउटा फुल चढाइदिन सक्नुहुन्छ। त्यसपछि सामग्रीहरू सबै तयार भइसकेका छन् भने हजुरले दियोको पूजन गर्न सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ओम दीपनारायणाय नमो नमः भनेर हजुरले सबै कुराहरू जे छन् आफूसँग भएका हरेक कुराहरू चढाएर चन्दन, अक्षता, फुलहरू, प्रसादहरू, भेटीहरू, हरेक कुराहरू चढाएर दियोलाई नमस्कार गर्न सक्नुहुन्छ। ओम नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। यसरी हजुरहरूले संक्षेपमा दियोको पूजन गर्न सक्नुहुन्छ। यो आफैले घरमा गर्ने पूजन विधि हो। यो संक्षेपमा बताइएको हुन्छ। हजुरहरूले संक्षेपमा आफ्नो भावनाले जसरी जे जे कुराहरू सम्भव हुन्छन् त्यसरी नै पूजन गर्नुहोला गणेशजीको। दियो, कलश, गणेशलाई हजुरहरूले देशकाल परिस्थिति अनुसार कसरी राख्नुभएको छ। अब काठको मेखला बनाएर अथवा पिर्का जस्तो माथि रातो वस्त्र बिछ्याएर त्यहाँमाथि गणेशजीलाई राख्नुभएको छ भने पनि ठिक छ। अन्य कुराहरू स्थापना गर्नुभएको भए पनि ठिक छ। अथवा दुनामा अथवा टपरीमा धान चामल राखेर त्यहाँमाथि सम्पूर्णलाई स्थापना गर्नुभएको छ। त्यसै गरी चामलमाथि मात्रै गणेशजीलाई स्थापना गर्नुभएको छ भने पनि त्यसरी पनि हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। यसपछि कलशमा सम्पूर्ण प्रकारका तीर्थहरू, सम्पूर्ण प्रकारका वरुण देवताहरू, नदीहरूलाई सम्झेर पूजा गर्नुहोस्। सबैलाई आफूसँग जे जे सामग्रीहरू छन् ती सबै कुराहरू चढाएर कलशस्थ सर्वेभ्य देवेभ्यो नमो नमः भनेर हजुरहरूले कलशमा पनि आफूसित भएका सबै सामग्रीहरूले पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हातमा फुल लिएर नमस्कार गर्दै कलशको प्रार्थना गर्न सक्नुहुन्छ। हे कलशमा भएका पवित्रताका देवहरू, हजुरहरूले यो ठाउँलाई पवित्र गरिदिनुहोस्, हजुरहरूमा भएका जलले हाम्रो तन मन वचन पवित्र गरिदिउन् भन्दै हातमा फुल लिएर नमस्कार गर्न सक्नुहुन्छ। त्यसै गरी कलशको शिरदेखि पाउसम्म छोइदिन सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यी कुराहरू भन्न नसके पनि कलशमा सम्पूर्ण प्रकारका देवताहरूको वास रहेको छ। सम्पूर्णहरू यहाँ आएर मेरो पूजन ग्रहण गरिदिनुहोस्, हजुरहरू प्रसन्न भइदिनुहोस् भनेर कलशमा पनि फुल फल दक्षिणाहरू चढाएर नमस्कार गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले दुई ठाउँमा हजुरले गणेशजीलाई पूजन गर्दै हुनुहुन्छ भने पूर्वपट्टि भएका गणेशजीलाई सामान्य रूपमा जे जे छन् ती सबै कुरा सामग्रीहरू चढाएर ओम श्रीमन महागणाधिपतये नमः भनेर पूजन गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा ओम श्री गणेशाय नमः भनेर हजुरले सबै कुराहरू समर्पण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले बीचमा गणेशजीको पूजन गर्नुपर्ने हुन्छ। हजुरले देवीलाई पनि आडमा स्थापना गर्नुभयो भने हजुरले देवीलाई पनि आफूसँग हरेक कुराहरू सामग्रीहरू जे छन् तिनीहरूले हे देवी माता, यो अहिलेको नवदुर्गाको समयमा अहिले मङ्गल चतुर्थी परेको कारणले गर्दा मैले सधैँ बस्ने गरेको यो व्रत बस्दैछु।
म हजुरलाई पनि यो हजुरको समयमा सम्झेको छु भनेर आफ्नो साथमा भएका सबै कुराहरूले पूजन गर्न सक्नुहुन्छ। ओम अम्बे अम्बिकें बालिके नमानयति कश्चनः सशस्तस्वकः सुभद्रिकाङ्कां पीलवासिनीं। यो भन्न हजुरहरूलाई गाह्रो भए पनि ओम देव्यै नमः अथवा ओम महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देव्यै नमो नमः भनेर हजुरले ती देवीलाई पनि पूजन गर्न सक्नुहुन्छ। त्यसपछि मङ्गलले सहित भएका जुन विनायक भगवान हुनुहुन्छ, गणेशजी हुनुहुन्छ, उहाँको पूजनको लागि तयार रहनुहोला। सुरुमा हजुरहरूले आफ्नो अगाडि भएको कर्मपात्रबाट थोरै जल हातमा लिएर, कुशका टुक्राहरू छन् भने हातमा लिएर अथवा सम्भव केही हुँदैन भने हातमा फुल लिएर भए पनि हे गणेशजी भगवान, आज यो जुन दुर्गा पक्षको समयमा जुन मङ्गल चतुर्थी परेको छ त्यो समयमा म हजुरको आराधना गर्न गइरहेको छु। मेरो फलानु गोत्र रहेको छ, मेरो फलानु नाम रहेको छ, म यसरी हजुरको आराधना गर्दैछु भनेर हजुरले जल छोडेर त्यसपछि गणेशजीको पूजन गर्न सक्नुहुन्छ। सुरुमा आह्वान गर्न सक्नुहुन्छ, यो जल छर्किदिएर आवाहनम समर्पयामि श्रीमन महागणाधिपतये नमः भनेर मङ्गललाई र गणेशजीलाई सम्झेर चढाइदिन सक्नुहुन्छ। त्यसै गरी आसन एउटा कुशको टुक्रा हजुरहरूले आसन सम्झेर चढाउन सक्नुहुन्छ। आसनम समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः। हजुरहरूले कलशमाथि एउटा केही थालीमाथि गणेशजीलाई राख्नु भएको छ भने पनि त्यहीँ पनि हजुरहरूले यसरी नै पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी पाउ धोइदिएको जल सम्झेर पाद्यम समर्पयामि जल चढाइदिनुहोला। पाद्यम समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यसपछि अर्घ्य, सुरुमा जुन अर्घ्य बनाउनु भएको थियो त्यसमा केही पूजन गरेर त्यसपछि त्यो अर्घ्य गणेशजीलाई चढाइदिनुहोला। अर्घ्यम समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यसपछि फेरि आचमनी अथवा शुद्ध जल छर्किदिनुहोला। आचमनीयम समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यस्तै गरेर हजुरले स्नानीयम जल भनेर फेरि शुद्ध जल स्नानीयम समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यसै गरी मङ्गललाई पनि सम्झन सक्नुहुन्छ। त्यसपछि पञ्चामृतले नुहाइदिनुहोला। पञ्चामृत स्नानं समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः भनेर पञ्चामृतले गणेशजीको शिरमा छर्किदिन सक्नुहुन्छ। त्यसपछि फेरि शुद्ध जल पञ्चामृतपछि शुद्धोदक स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर भन्न सक्नुहुन्छ। त्यसपछि हजुरले दुध, दही, घिउ, मह, चिनीको व्यवस्था छ भने हजुरहरूले ती कुराहरूले पनि गणेशजीको आराधना गर्न सक्नुहुन्छ, गणेशजीलाई नुहाइदिन सक्नुहुन्छ। सुरुमा दुग्ध स्नानं समर्पयामि श्रीमन महागणाधिपतये नमः। दुध चढाइदिइसकेपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यसपछि हजुरले दुध चढाइसकेपछि त्यसपछि दधि स्नानं समर्पयामि भनेर पूर्ववत विधिले भगवानलाई चढाउनुहोला दही। त्यसपछि घिउ घृत स्नानं समर्पयामि। त्यसपछि हजुरहरूले घिउ चढाइसकेपछि हजुरहरूले चिनी चढाइदिनुहोला। शर्करा स्नानं समर्पयामि अथवा मह चढाइदिनुहोला, मधु स्नानं समर्पयामि। यसरी श्रीमन महागणाधिपतये नमः भनेर जे जे चढाउनुहुन्छ त्यसपछि जल पनि चढाउनुहोला। यसरी चढाइसकेपछि हजुरहरूले यदि गणेशजीका लागि वस्त्र छ भने वस्त्र ध्वजा केही चढाउन सक्नुहुन्छ। वस्त्रम समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः। त्यसपछि जल छर्किदिनुहोला। वस्त्रम उपवस्त्रम समर्पयामि श्रीमन महागणाधिपतये नमः। त्यसपछि हजुरसँग सम्भव छ चढाउन सक्नुहुन्छ भने जनै चढाइदिन सक्नुहुन्छ। यज्ञोपवीतम समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः भनेर यसरी गणेशजीलाई जनै चढाइदिन सक्नुहुन्छ। त्यसपछि जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि स्नानीयम समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः। त्यसपछि चन्दन चढाइदिन सक्नुहुन्छ। चन्दन चढाउँदै गर्दा सुगन्धम चन्दनम दिव्यम मया दत्तं तव प्रभो भक्त्या परमया देव सुभगं कुरु मां भव। ॐ गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करीष्णीमीश्वरीं सर्वभूतानां तामिहोपहोये श्रियं भन्दै अथवा चन्दनं समर्पयामि श्रीमन महागणाधिपतये नमः भन्न पनि सक्नुहुन्छ। त्यसपछि राता प्रकारका अक्षताहरू चढाइदिन सक्नुहुन्छ। रक्ताक्षतान समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि फुलहरू फुलमालाहरू चढाइदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालाञ्च समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः। त्यसपछि हजुरहरूले विशेष गरेर गणेशजीलाई प्रिय भएको दुबो, चन्दन र अक्षता मिसाएर हजुरले चढाउन सक्नुहुन्छ। दुर्वाक्षताहरू चढाउँदै गर्दा त्वं दुर्वे मृत जन्मासि वन्दितासि सुरासुरै सौभाग्यं सन्ततिं देहि सर्वकार्यकरी भव। यथा शाखा प्रशाखाभिर्विस्तृतासि महीतले तथा ममापि सन्तानं देहि त्वं अजरामरम्। ॐ दुर्वाङ्कुरान् सुहरितान् अमृतान् मङ्गलप्रदानानि तांस्तव पूजार्थं गृहाण गणनायक।
भन्दै अथवा आफूले मनमा नै प्रार्थना गर्दै, हे गणेश भगवान, मैले हजुरको अहिले आराधना गरिराखेको छु, मैले कुनै इच्छा राखेका फलहरू छन् भने तिनीहरू पूर्ण गरिदिनुहोस्, हजुरप्रति मेरो भक्ति लागोस् भन्दै ती कुराहरू चढाउन सक्नुहुन्छ। त्यसपछि सिन्दूर चढाइदिन सक्नुहुन्छ। सिन्दूरम समर्पयामि श्रीमन् महागणाधिपतये नमो नमः। सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैव सिन्दूरं प्रतिगृह्यतां भन्न पनि सक्नुहुन्छ। सिन्दूरं समर्पयामि श्रीमन् महागणाधिपतये नमो नमः। यसरी चढाइसकेपछि हजुरले अबिरहरू चढाइदिन सक्नुहुन्छ। अबिरम आभिरकम समर्पयामि श्रीमन् महागणाधिपतये नमो नमः। त्यसपछि हजुरहरूले विशेष पूजा भनेको गणेशजीको शिरदेखि पाउसम्म हरेक कुराहरूमा पूजन गर्नुहोला। म मन्त्र भनिदिनेछु, हजुरहरूले यही मन्त्रहरू सम्झँदै पूजन गर्नुहोला। ओम गणेश्वराय नमः पादौ पूजयामि। भगवानका पाउदेखि सम्झँदै ओम विघ्नराजाय नमः जानुनी पूजयामि। ओम आखुवाहनाय नमः उरुं पूजयामि। ओम हेरम्बाय नमः करौ पूजयामि। ओम कामारिसुनवे नमः नाभिं पूजयामि। ओम लम्बोदराय नमः उदरं पूजयामि। ओम गौरीसुताय नमः स्तनौ पूजयामि। ओम गणनायकाय नमः हृदयं पूजयामि। ओम स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। ओम स्कन्दाग्रजाय नमः स्कन्धौ पूजयामि। ओम पाशहस्ताय नमः हस्तान् पूजयामि। ओम गजवक्त्राय नमः वक्त्रं पूजयामि। ओम विघ्नहर्त्रे नमः ललाटं पूजयामि। ओम सर्वेश्वराय नमः शिरः पूजयामि। त्यसपछि गणेशजीका लागि नैवेद्यहरू चढाइदिनुहोला। नैवेद्य चढाइदिइसकेपछि नैवेद्य त्यसै गरी हजुरहरूले जुन तिलका लड्डुहरू रहेका हुन्छन् तिनीहरू पनि चढाइदिन सक्नुहुन्छ। हजुरले त्यो बेलामा मोदकान् दद्मि नैवेद्यं गृह्यतां देव भक्तिं मे ह्यचलां कुरु ईप्सितं मे वरं देहि परत्रं च परागतिं भनेर नैवेद्य चढाएर त्यसपछि गणेशजीलाई फेरि आचमन गराइदिन सक्नुहुन्छ। त्यसरी आचमन गराइदिइसकेपछि हजुरहरूले दक्षिणाहरू समेत समर्पण गरेर द्रव्य दक्षिणान समर्पयामि श्रीमन् महागणाधिपतये नमो नमः भन्दै त्यसपछि धूप डोलाउन सक्नुहुन्छ। हजुरहरूसँग यो समयमा यदि सम्भव हुन्छन् भने 21वटा दुबोहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी 21वटा समीका पत्रहरू चढाइदिन सक्नुहुन्छ, 21वटा लड्डुहरू चढाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले ज्योति बालिदिनुहोला। दीपम दर्शयामि श्रीमन् महागणाधिपतये नमो नमः। त्यसपछि फेरि हजुरहरूले विभिन्न प्रकारका चन्दनहरू, ऋतु अनुसारका फलहरू लिएर भगवानलाई, हे भगवान, मैले हजुरलाई जसरी यो सिङ्गो फल चढाउँदैछु त्यसरी नै मलाई पनि सिङ्गो फल दिनुहोला अथवा मलाई पनि आशीर्वाद दिनुहोला भन्दै चढाउन सक्नुहुन्छ। त्यसपछि पानहरू, सुपारीहरू, केही कुराहरू सम्भव हुन्छन् भने तिनीहरू पनि भगवानलाई चढाउन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि श्रीमन् महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले दक्षिणाहरू चढाइदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामि भनेर हजुरहरूले दक्षिणा चढाइदिन सक्नुहुन्छ। अनि अघि भनेका जुन 21वटा दुबो, अक्षताहरू, त्यस्तै गरी जे पनि हजुरहरूका छन् ती भन्नको लागि 21वटा भगवानका मन्त्र रहेका छन्, ती मन्त्रहरू हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ पनि बताइदिन गइरहेको छु। ओम गणाधिपाय नमः, ओम उमापुत्राय नमः, ओम अघनाशनाय नमः, ओम एकदन्ताय नमः, ओम ईशवक्त्राय नमः, ओम मूषकवाहनाय नमः, ओम विनायकाय नमः, ओम ईशपुत्राय नमः, ओम सर्वसिद्धिप्रदायकाय नमः, ओम कुमारगुरवे नमः, ओम सुमुखाय नमः, ओम गणाधीशाय नमः, ओम गजमुखाय नमः, ओम हरसूनवे नमः, ओम शूर्पकर्णाय नमः, ओम वक्रतुण्डाय नमः, ओम गुहाग्रजाय नमः, ओम विकटाय नमः, ओम चतुर्होत्रे नमः, ओम हेरम्बाय नमः, ओम भालचन्द्राय नमः। यसरी विधिपूर्वक हजुरहरूले गणेशजीलाई सबै कुराहरू चढाइसकेपछि आफूले जानेका मन्त्रहरूले भगवानको आरती गर्न सक्नुहुन्छ। जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेव, यस्तै प्रकारका विभिन्न मन्त्रहरूले गणेशजीको हजुरहरूले आरती गर्नुहोला। यसरी सम्पूर्ण कुराहरू हजुरहरूले चढाइसकेपछि गणेशजीलाई हातमा फुल लिएर नमस्कार गरेर प्रार्थना गरेर ती गणेशजीलाई फुल चढाउँदै हजुरहरूले प्रणाम गर्न सक्नुहुन्छ। हे गणेश भगवान, मैले चाहिँ हजुरको व्रत लिइराखेको छु, तर यो समयमा त्यति धेरै सहजता मिलिराखेको छैन, मैले जानेर नजानेर यो विधिले पूजा गरेँ, प्रसन्न भइदिनुहोला भनेर गणेशजीका चरण कमलमा हजुरहरूले नमन गर्न सक्नुहुन्छ। दिनभर हजुरहरूले उपवास बस्न सक्नुहुन्छ। यसरी हजुरहरूले पूजन गरिसकेपछि साँझको समयमा हजुर दिनभर व्रत बस्नुहुन्छ, उपवास बस्नुहुन्छ। त्यसपछि साँझको समयमा हजुरहरूले फेरि गणेशजीलाई पूजन गरेर गणेशजीको आराधना गरेर जे जे सम्भव हुन्छ यी सबै कुरा सामग्री नभए पनि केही केही कुराहरूले पूजन गरेर गणेशजीलाई प्रसन्न बनाएर त्यसपछि हजुरले जुन अर्घ्य बनाउनु भएको हुन्छ त्यो अर्घ्यले चन्द्रमालाई अर्घ्य दिएर त्यसपछि हजुरले यो व्रतको समापन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, देवीको पूजन गरिराखेका भक्तहरूले पनि आडैमा गणेशजीको पनि समय आएको कारणले गर्दा पूजन गर्न सक्नुहुन्छ। तर नयाँ व्रत सुरु गर्नका लागि जसले अहिले जुन देवीको व्रत नै लिइराख्नु भएको छ, उपवास नै बसिराख्नु भएको छ, उहाँहरूले नयाँ नयाँ रूपमा गणेशजीको व्रत बस्न चाहिँ एउटा व्रत नसकिकन अर्को व्रत सुरुवात गर्न मिल्दैन भनिएको छ। त्यसै गरी हजुरहरूको यदि पहिलेदेखि लिइराखेको व्रत हो भने त्यो व्रत चाहिँ लिन मिल्छ। यसरी चाहिँ हजुरहरूले पूजन गर्नुहोला। हजुरहरूले यसरी पूजन गर्नुभयो भने पक्कै पनि भगवान श्री गणेश हजुरहरूप्रति प्रसन्न हुनुहुनेछ। भगवान श्री गणेशको कृपा हजुरहरू सबैमाथि बर्सिरहोस्। यी विभिन्न मङ्गल भावहरूका साथमा हजुरहरूको भगवानप्रतिको भक्ति बढ्दै जाओस् र हजुरहरूका सम्पूर्ण मनोकामनाहरू पूर्ण होऊन् भन्ने शुभ भावका साथमा म आजको श्रृङ्खलालाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।